मे 5 देखि जुन 5 सम्म उथलपुथलको स्थिति छ। सचेत हुनुहोस्, समयमै बुद्धि पुर्याउनुहोस्। शेरबहादुर देउवा त्यसै विदेश सपरिवार गएका छैनन्।
रिहा पनि भए, राजेन्द्र लिङ्गदेन सहित पक्राउ परेका सांसदहरू, कार्यकर्ताहरू रिहाई भए। तर सन्देश के हो यो?
म कुटे जस्तो गर्छु तरुवे जस्तो गर भन्ने सिद्धान्त यहाँ लागू हो। आजको देखेर त मलाई त्यो त्यही किर्ना जस्तो लाग्यो। भैँसी भनेको गणतन्त्र, त्यो चाहिँ राजा त्यो राप्रपा भनेको चाहिँ किर्ना। धेरै ढिलो भयो भने वैशाख 12 गतेभित्रमा त्यहाँ पक्राउ नपक्रिदिएको भए त त्यो 5 जना हिजोको के अरे डिनर खाएको थिएन राजाको नेतृत्व गएर, त्यसको पनि असुल हुँदैन थियो। राजालाई त सित्तैमा खाए जस्तो हुन्थ्यो। तर राजाको यस्तो पब्लिक रिलेसनले राष्ट्र संस्था फर्किँदैन। काठमाडौँ भ्यालीमा अहिले कुस्ती भइरहेछ। आज चाहिँ राप्रपासँग सरकारले जित्यो, तर शिक्षकसँग सरकारले कहिले जित्दैन। राजाले भनेको त टेरेन नि राप्रपाले। राजाले राति डिनर भात खुवाउँदा के भनेको थिए? भात खुवाउँदा तिमीहरूलाई के भनेको थियो भनेदेखि पुलिसलाई लट्ठी होइन, ढुङ्गा होइन, फुल ल्याऊ भनेको थियो। म त आज यसो च्याइ च्याइ हेरेँ, फुल ल्याएको छ, कसैले फुल बोकेर आएको छैन मराएर हेर्नु त।
दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
हस्, धन्यवाद।
राप्रपाको निषेधित क्षेत्र तोडेर गर्ने आन्दोलन पनि देखियो। यो आन्दोलनलाई कसरी लिनुभएको छ डाक्टर साहब?
जे भनेको थियो त्यो पुरा गरेँ। छोटो भन्दाखेरि उनीहरूले जे भनेको थियो त्यो पुरा गरे। बिजुली बजारको उसमा आउँदाखेरि चाहिँ नसक्ने भएपछि सिंहदरबारभित्र गयो, त्यो पनि निषेधित क्षेत्रै हो त।
निषेधित क्षेत्र हो, अझ जटिल क्षेत्र हो, संवेदनशील।
त्यही त, निषेधित क्षेत्रबाट गर्छु भने चाहिँ जे मर्दले बोलेको पुऱ्याउँछ भने त्यो पुऱ्याए, त्यही त हो। तर के भने त्यो किन पुऱ्याए, कसरी पुऱ्याए, त्यसको फेरि विश्लेषण फरक हुन्छ। बोलेको त पुऱ्यायो बाबु, तर पत्रकारको सङ्ख्याभन्दा पनि कम सङ्ख्या बिजुली बजारमा उतारेर के गरेको? आज त थाहा चाहिँ छैन, म त भने कि कहिलेकाहीँ त केपी ओलीले बोलेको चुटकिला हुन्छ नि, त्यो पनि सत्य हुन्छ जस्तो लाग्यो क्या। एउटा भैँसीमा एउटा किर्ना बस्यो भन्छ नि, किर्ना, त्यो किर्नाले सब रक्सी के अरे रगत खाएर धेरै खायो भने पुल्टुक्क पल्टेर झर्छ नि, त्यस्तै हो यी राजावादीहरू भनेको थियो उसले। हेर्नुहोस्, आजको देखेर त मलाई त्यो त्यही किर्ना जस्तो लाग्यो। भैँसी भनेको गणतन्त्र, त्यो चाहिँ राजा त्यो राप्रपा भनेको चाहिँ किर्ना। उसले त्यतिखेर राप्रपा भन्नु पर्थ्यो, राजावादी भन्नु चाहिँ हुँदैन थियो। किन राजाको जुन जुलुस छ, राजाको जुन भेटघाट गर्न आएका थिए राजालाई स्वागत गर्नलाई फागुन 25 गते, त्यतिखेर त फेरि केपी ओलीलाई पनि 3 जन्ममा पनि त्यति भेट्न आउँदैन मान्छे त्यसरी स्वागत गर्ने एयरपोर्टमा झर्दाखेरि। त्यो चाहिँ त्यसरी राजावादी नभनेर राप्रपा भनेको चाहिँ ठिक्क मिलेको छ अहिले चाहिँ। उनको चुटकिला राप्रपाको लागि चाहिँ अहिले सुहायो
राप्रपाले आपतकालीन बैठक अहिले बोलाएको छ भन्ने पनि छ, त्यहाँ कस्ता निर्णय आउँछन् त्यो हेर्न बाँकी छ। तर यो धरपकडलाई चाहिँ कसरी लिनुहुन्छ त डाक्टर साहब?
होइन। उनीहरूले मान्छे सङ्ख्या थिएन, भित्र धरपकड गरेर राम्रो गर्यो, सुरक्षित गरिदियो। सरकारले कानुन प्रयोग गर्यो संसदभित्र, के अरे सम्बन्ध के अरे यसमा सिंहदरबारभित्र सांसदै भए पनि त्यसरी कुर्लिन पाइँदैन है। त्यो एउटा मौसम हुन्छ, संसद चलेको बेला हुनु पऱ्यो, जति पायो त्यतिखेर कुर्लिएर बसेर पाइँदैन। ती त तपाईँले दिपक सिंह भन्ने मान्छे थिए त, तिनी खोइ पक्राउ पऱ्यो त, किन तिनले जुलुस लाएर? त्यसो केही न केही हुन्छ, कुनै इथिक्स कानुन प्रक्रिया पुरा गर्न भन्ने हुन्छ नि त, त्यो कानुनी प्रक्रिया उनीहरूले पुरा गरेको हो। धेरै ढिलो भयो भने वैशाख 12 गतेभित्रमा, तर उनलाई पक्राउ चाहिँ गर्नु पर्थ्यो। संसदभित्र छाडा बोल्न पाइँदैन के अरे, एउटाले सिंहदरबार जलाइदिन्छु भन्दाखेरि त्यत्रो झन्डै झन्डै पक्रिनु खोजेको थियो नि त प्रचण्डहरूले बालेनलाई। गणतन्त्र हो, पक्रिनु पाइँदैन भन्ने कसले भने त? तर तपाईँले भनेको एउटा कुरा चाहिँ सिरियस छ है अहिले। तर कुरा के भने यिनीहरू किन त्यहाँभित्र पक्राउ दिए त? त्यहाँ पक्राउ नपक्रिदिएको भए त त्यो 5 जना हिजोको के अरे डिनर खाएको थिएन राजाको नेतृत्व गएर, त्यसको पनि असुल हुँदैन थियो। राजालाई त सित्तैमा खाए जस्तो हुन्थ्यो। तर 5 जना लगेर खुवाएँ, मैले के देखेको छु भने 5 जनाले एक एक सय ल्याएर 500 त ल्याउँथ्यो, त पनि ल्याउनु सकेनन् के। तपाईँको राजालाई के अनुरोध छ भने तपाईँको त्यो डिनर पनि खर्च पनि बिना सित्तैमा गयो। त्यो 5 जनालाई डिनर खुवाउने भएर अरू 20 जना रिसाए, त्यसलाई चाहिँ डिनर खुवाउने, म चाहिँ गएर बसिदिनु पर्ने आउने।
राजा सबका साझा भन्ने र आफूलाई राप्रपाकरण गरे भन्ने आरोप लागिरहेछ,
लागेको छ है त्यो पनि त्यसो।
लागिसक्यो त्यो।
त्यही त, राप्रपाले ल्याइदिनु भयो उसले ल्याइदिइहाल्थ्यो, राप्रपाले राजा ल्याइदिनु भयो उसले ल्याइदिन्थ्यो, पञ्चले राजा ल्याइदिनु, राजाले पञ्चले ल्याइदिनु उसले, जगमान गुरुङले पञ्चले ल्याउनु भयो उसले ल्याइहाल्थ्यो भनिसकेको थियो।
अब राजाको पनि के हो कायदा भनिरहेछन् मान्छे अहिले।
मैले भन्नुपर्छ पर्सन जसले संयोजक छन् तिनले भनिसके राजाले ल्याउ के अरे पञ्चले ल्याउनु उसले ल्याउँछ। त्यसले गर्दाखेरि यो पञ्चहरूको पञ्च प्रवृत्ति हो क्या, यो पञ्च प्रवृत्ति 5 जनालाई पनि बोलाएको छ खाना पनि ठ्याक्कै पञ्च प्रवृत्ति गरेको के पञ्चको भूतै सवार भएछ कि क्या हो भने। त राजाको यस्तो पब्लिक रिलेसनले राष्ट्र संस्था फर्किँदैन।
डाक्टर साहब, अब के देख्नुहुन्छ यो सडकमा प्रदर्शन गर्ने कुरा जुन बढेर गएको छ नि अहिले, अब शिक्षकहरूको लगभग 12 गते सम्बोधन हुने भन्ने कुरा छ, भोलि आन्दोलन सकिँदैछ भन्ने जानकारी पनि आइराखेको छ, कति सत्य हो? र पनि 19 दिन उनीहरूले आन्दोलन गर्नु पर्यो शिक्षकहरूले पनि। अब सडकमा सहकारी पीडितहरू पनि छन्, राजावादीहरूका पनि विभिन्न खालका मोर्चाहरू सडकमा छन्। अब यसैमा एमाले पनि सडकलाई, यो सडकको बिग्रेको परिस्थितिलाई आफू अनुकूल ल्याउनलाई शक्ति प्रदर्शनै राखेको भन्ने कुरा पनि छ। यो सडक केन्द्रित विषयवस्तु जो अगाडि आएको छ, यसको सन्देश, यसको लक्षण, यसको उद्देश्य के के छ डाक्टर साहब यो सडकभित्रको अहिलेको गतिविधिमा?
हाम्रो तराईतिर हुन्छ क्या, कुस्तीको सिजन हुन्छ, कुस्ती खेलाउँछन् क्या त्यहाँ, तिहारको बेला उसको बेला फङ्सन हुन्छ, कुस्ती खेलाउँछन्। काठमाडौँ भ्यालीमा अहिले कुस्ती भइरहेछ सरकारको विरुद्ध। सरकार एकातिर कुस्ती खेल्न तयार, सरकारले चाहिँ पुलिस प्रशासन पठाएर त्यो सिडिओलाई विज्ञप्ति निकाल्न लगाएर गृहमन्त्री मन्त्रालयको विज्ञप्ति निकाल्न लगाएर कुस्ती खेल्दैछ। अरू विभिन्न विङ्सहरू चाहिँ सरकारसँग कुस्ती खेल्दैछन्। कहिले सरकारले जित्छ, कहिले सरकार हार्छ। आज चाहिँ राप्रपासँग सरकारले जित्यो, तर शिक्षकसँग सरकारले कहिले जित्दैन। शिक्षकले एक थान ऐन लिएर नै जान सक्छन्। तपाईँले भने जस्तै एक दुई दिन जस्तै अहिले के गर्यो रुसले हिजो आज केही छिनको लागि, केही दिनको लागि युद्ध विराम गरिदिइसक्यो युक्रेनसँग। त्यस्तै टिचरहरूले पनि अब मैलो भएको लुगा धुनको लागि एक दिन रेस्ट, दुई दिन रेस्ट गर्न सक्लान्, तर 12 गते फेरि जुलुस लगाएर बस्छन्, हेर्नु लाउनु पर्ने हुन्छ। किनभनेदेखि तर त्यही भएर तपाईँले हेर्नु भने शिक्षकलाई हामीले सम्मान गर्नुपर्छ। शिक्षकको आन्दोलन यति सोबर थियो, त्यो राम्रो हो। अब के हुन्छ भन्दाखेरि राजाले भनेको त टेरेन नि अहिलेको उनले। राप्रपाले राजाले राति डिनर भात खुवाउँदा के भनेको थिए? डिनर भने सबै भाषा मैले भात खुवाउँदा भने क्या तरकारी के खुवाएँ, भात खुवाउँदा तिमीहरूलाई के भनेको थियो भनेदेखि पुलिसलाई लट्ठी होइन, ढुङ्गा होइन, फुल ल्याऊ भनेको थियो। म त आज यसो च्याइ च्याइ हेरेँ फुल ल्याएको छ, कसैले फुल बोकेर आएको छैन मराएर हेर्नु त। कसै कम्तीमा राजाले आज हिजो भनिसकेपछि मिडियामा त्यो कुरा आइसकेपछि सबैको हात हातमा फुल हुनुपर्थ्यो। फुल त यति म त भन्थेँ देशभर यहाँ हामी आउन पाएनौँ, तर राजाको अनुरोधमा हामीले जिल्ला जिल्लामा गाउँ गाउँमा प्रहरी चौकी नजिक गएर लाइन लगाएर प्रहरीलाई फुल दिएको थाहा भए विश्वको त्यो यत्रो राम्रो म्यासेज जान्थ्यो नि। आन्दोलन एउटा साइकोलोजिकली ट्रिट गर्ने आन्दोलन हुन्थ्यो। राप्रपा मात्रै होइन, राजावादीहरू जति पनि छन् नि, राजाले अनुरोध गरेको नि त। तर त्यो अब त्यो विष्टहरू के नभरे, एकजना विष्ट छ नि, म प्रधानमन्त्री हुन पाउँछु भन्ने लागिरहेको छ नि, के नभरे त्यो विष्ट। अब ती विष्टलाई बोलाएन त्यहाँ डिनरमा,
केशरबहादुर विष्ट।
केशरबहादुर विष्ट ती दिनलाई बोलाएन भने कति बिच्के होला बिचरा हेर्नुहोस्। अब तिनीहरूको मान्छेहरूले फुल दिन गएन। त्यसैले फुल दिनुपर्छ भन्ने मेरो मान्यता है। राजाले अनुरोध गरेको कुरा आज दिनभरि फुल बाँडिदिएको भए जिल्ला जिल्लामा गाउँ गाउँमा प्रहरी चौकी नजिक त्यो त्यही नै अहिले फुलमय हुन्थ्यो क्या न्युज, फुलमय न्युज हुन्थ्यो। बिबिसीले, सिएनएनले सबैले त्यही बजाउँथ्यो। तर अब के छ भने सिंहदरबारभित्र गिरफ्तारी दिएको अरे। हाम्रो गाउँको तपाईँलाई अस्ति मैले कहानी सुनाएको थिएँ, एउटा बुढो मान्छे म थुना 46 सालको आन्दोलनमा बैलगाडा चढेर आयो गाउँमा, अनि पुलिस चौकी अगाडि उत्रियो, अनि बैलगाडालाई हाँक्ने बल माल्न भने गाडी लिएर जा बाबु घर आऊ, म आज यतै बस्ने अब थुना भनेर। अनि प्रहरी चौकीको गेटमा आयो, अनि कालो झन्डा निकाल्यो, पञ्चायती व्यवस्था मुर्दाबाद भन्दै भित्र छिरो। अनि भित्र छिरेर पुलिस पक्रेर थुनिदिए, जेल चलान गरिदिए, पछि सजिलै गयो नि। त्यस्तै खोजेको यो दुइटा ज्ञान
डाक्टर साहब, अब प्रहरीले निषेधित गरेको, राज्यले सरकारले निषेधित क्षेत्र घोषणा गरेको ठाउँमा प्रदर्शन गरे बापत पक्राउ परे र रिहा पनि भए।
होइन त 5 बजे पछाडि रिहा गर्छ।
राजेन्द्र लिङ्गदेन 5 बजे रिहा पनि भए। राजेन्द्र लिङ्गदेन सहित पक्राउ परेका सांसदहरू, कार्यकर्ताहरू रिहाई भए। तर सन्देश के हो यो? ठोस रूपमा उनीहरूले राजनीतिक रूपमा के हासिल गरे त यो आन्दोलनबाट?
त हामी हिन्दू राष्ट्रवादी मात्रै, हिन्दू राष्ट्र मात्रै चाहिने हो, हामी राजाको कुरा अहिले चाहिएको होइन। त कुटे जस्तो गर्छु, म कुटे जस्तो गर्छु, त रुए जस्तो गर भन्ने सिद्धान्त यहाँ लागु हो। अथवा बाहिर गयो भने मास्क छैन, फोन गर्छु मास्क आएको छैन, अब बोल्न त बोलिहालेँ, बोलेको कुरा पुऱ्याउनु पऱ्यो गृहमन्त्रीज्यू, हामी यसो जुलुस लगाए जस्तो गर्छु, तपाईँहरू पक्रिदिनुहोस्, कम्ती हामीले जहाँ जानै दिएन भन्ने पाइयो भने इज्जत बचाएको तिनीहरूले। हेर्नुहोस्, इज्जत बचाएको भन्ने कुरा त अब आज छोडेपछि त देखिसक्यो। अब कुन मुख देखाएर यिनीहरू भाषण गर्न आउँछन्?
डाक्टर साहब, यो राजावादी आन्दोलनलाई लिएर
बरु त्यो थियो नि सानो भनेको सानो भन्थ्यो नि पल्ली प्रचण्डले, सानो भनेको बरु यो दुर्गा प्रसाई पो थियो हेर्नु त, मान्छेले आएपछि त्यत्रो गर्थ्यो, सानो भने आओ आओ गरेको त याद गर्नु नि तपाईँले होइन। कहाँ दुर्गा प्रसाई कहाँ राजन लिङ्गदेन भयो क्या। ओहो, राजन लिङ्गदेनको यस्तो अवसान हुन्छ भनेर भोलिदेखि हेर्नुहोस्, आजदेखि हेर्नुहोस्, भरे त्यही राप्रपाको मान्छे, त्यही राजावादी मान्छेहरूले उचित काटेर भनेन भनेदेखि अनि मलाई भन्नुहोस् बिचराको अब
डाक्टर साहब, अब यो खालको आन्दोलन, राजा चाहिन्छ र हिन्दू राष्ट्र चाहिन्छ भन्ने वाला आन्दोलन जुन छ, यो राजावादी आन्दोलन, विशेषतः यो राजावादी आन्दोलनमा कहिले डिनर खुवाएर भए पनि, वक्तव्य जारी गरेर भए पनि, भ्रमण गरेर मन्दिर सन्दिर घुमेर सन्देश दिएर भए पनि काहीँ न काहीँ निर्मल निवासभित्रबाट एउटा खालको भूमिका हुँदै आएको कुरा प्रत्यक्ष अप्रत्यक्ष रूपमा देखिएकै छ। र यसपटक पनि जुन खालको भातखुवाई भयो त्यहाँभित्रको भूमिका चाहिँ पर्याप्त छ, राजाको भूमिका चाहिँ पर्याप्त पुगेको देख्नुहुन्छ? कस्तो छ राजाको भूमिका?
मलाई त विश्वास लागेन राजाको, किनभनेदेखि योभन्दा अगाडि पनि दुर्गा प्रसाई त्यो भित्र पसेर निक्लेको भन्दै थिए।
तर होइन भने ज्ञानेन्द्रले।
ज्ञानेन्द्र मलाई भेट्ने कर्मचारीहरूलाई भेट्यो होला नि भने ज्ञानेन्द्रले आएका थियो होला नि कर्मचारी, मलाई त भेटेको छैनन्, कर्मचारीहरूलाई भेट्यो होला नि, मैले बनाएको होइन भने, नवराज सुवेदीलाई पनि मैले बनाएको होइन भने, नवराज सुवेदीले त आफै मलाई राजासँग भेटेको छैन, म राजाले बनाएको होइन भन्दै थियो, त ठिकै छ। दुर्गा प्रसाईको जहाँसम्म कुरा छ, कर्मचारीसँग भेट्यो होला नि, मसँग त भेटेको छैन भन्ने। आज त्यसो भने अब भोलि अर्को दिन फेरि यहाँको लफडा भएको भए अनि भोलिपल्ट फेरि त्यो पाँचजना मैले खाना खुवाएको होइन, कर्मचारीले खुवाएको होला नि भनेर भन्ने बेर लाउँदैन थियो क्या त्यहाँ। त्यसो त भन्नु मिलेन नि त, जिम्मा लिनुपर्छ क्या तपाईँले। मैले जब राजाले बाहिर निक्लेर फेसबुकमा त अपलोड गर्न लगायो नि, एकजना मान्छेलाई भेट्दै गरेको, फेसबुक आन्दोलन त गर्ने त बालेनले हो, हर्क साम्पाङले हो, अथवा यो रवि लामिछाने हो, राजाले कहीँ फेसबुक आन्दोलन गर्ने हो? बट त्यो खिचेर नहाल भन्नु पर्थ्यो बरु। गेटनेरी आएका छन्, त्यहाँ बसेका छन्, फेसबुकमा हाल्न लागेका छन्, त्यो यसो देखाइरहेको छन्, त्यहाँ खिच्दैछन्, देखाइरहेको छन् है। अनि त्यो त नियोजित ढङ्गले गरेको त्यो त यो त फेसबुकै आन्दोलन हो, यो त बालन के अरे रवि मार्काको आन्दोलन गर्न थाले। मैले भने राजा पनि फेसबुकमा सहारा लिनुपर्ने स्थिति भएपछि राजा पनि डुप्लिकेट भइसक्यो कि जस्तो लाग्न थाल्यो। अब त जुन राजाको शान थियो नि त्यो गयो, फेसबुकै आन्दोलनमा लाग्ने होइन राजा त, यो गलत गरेर यहाँनिर हेर्नुहोस्।
डाक्टर साहब, यो भूमिका पुगेन समग्रमा। अब
होइन, उनको किचन क्याबिनेटको मान्छे, उनलाई सूचना दिने मान्छे, उनीहरूलाई सल्लाह दिने मान्छेहरू त्यही पुराना पञ्चहरू नै रहेछन्। पञ्चहरूले गरेर राज संस्था आउँदैन भन्ने कुरा जगमान गुरुङले भनिसकेका छन्। जगमान गुरुङसँग पनि उसले सल्लाह लिन्छ लिँदैन मलाई थाहा पाइनँ अब चाहिँ होइन। तपाईँलाई मैले एउटा भनिसकेको थिएँ, जगमान गुरुङलाई पठाएकै विद्यादेवी भण्डारीले भनेर भनिसकेको थिएँ होइन। यो सबै हेर्दाखेरि चाहिँ राजाले एकपटक आफ्नो किचन क्याबिनेटका मानिसहरू अथवा आफ्नो पहिलो रिङमा भएको मान्छेहरूलाई मात्रै युज गरिराख्नु भयो भने राज संस्था ए आयो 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 भनेर भनेछ नि भन्ने मात्रै हुन्छ, एकादेशको कथा हुन्छ, नआउनु पनि सक्छ।
राप्रपाले आजको कार्यक्रममा जनमास जुटाउन नसक्नुको कारण के हो? नेतृत्वप्रतिको अविश्वास हो राप्रपाभित्र कि होइन? उनीहरू राज्यको दमनसँग त्रसित भएका हुन् कि या यसका पछाडि अरू कुनै भूमिकाले काम गरेको छ, के हो?
पाँचजनाले भोज खाए तिमीहरू जाऊ नि त भन्दै अरू सबै रिसाए। त्यो भोज खुवाउने राजाको गल्ती भयो क्या यो चाहिँ। राजाले नै राप्रपालाई कमजोर बनाएको पनि हुनसक्छ। फेरि खाना बोलाइदिने, बदनाम गरिदिने, खाना बोलाएर यिनीहरूलाई बदनाम गरे, यिनीहरूले हामीलाई यसो गरे त तिमीहरू हिन्दू धर्म मात्रै लागेको छ, आरएसएससँग मिलेको रहेछ तिमीहरू, हिन्दू धर्म मात्रै ल्याउन लागेको रहेछौ, पख तिमीहरूलाई म यहाँ बोलाएर भोज खुवाएर बदनाम गरिदिन्छु भन्ने हुन्छ नि कसैको नेताहरूले, त्यही गरेर बदनाम गरिदिए जस्तो लाग्छ। अब त्यो भोज खाएको मैले भन्न थालेँ, पाँचजनाले भोज खाए कमसेकम एकजनाले 100 त ल्याउँथ्यो, 500 पनि थिएन मान्छेहरू त। अनि तिमीहरू भोज खाएर के गर्यो त? भोज खाएर गएर सुत्यो घरमा, फट यस्ता खाइ मान्छे हुन्छन् भनेर भनेपछि तिमीहरूलाई टेर्ने तिमीहरूको नेतृत्व रहेनछ हो नि त। पाँचजनाले राजालाई ज्ञानेन्द्रले एकपल्ट हेर्नु नि भिडियो लाइभ छ कि के छ होइन, पाँचजनालाई खुवाउनु भयो, कसले कति ल्यायो भने सोध्नुहोस्। अब त्यो खाएको कुरा यहाँ तिर भनेर भन्नुहोस् बरु त्यहाँनिर। अस्ति एउटा के बाँड्यो अरे, राजदण्ड हालेको के हालेको एउटा के अरे शुभकामना नयाँ वर्षको कसलाई बाँड्यो अरे, पठायो प्रधानमन्त्रीलाई। संवैधानिक राष्ट्र संस्था भनिसके राष्ट्रिय पार्टीहरूका अध्यक्षहरूलाई पठायो त, पठाएको छ कि छैन त्यो मैले सोध्दैछु है फेरि। त्यसो भएपछि के हुन्छ भने कुवाको बेङ जस्तो भएर बसेर काम छैन क्या, पब्लिक रिलेसन तपाईँहरूको छैन।
सबैतिर ध्यानलाई शेखर कोइरालालाई अथवा प्रचण्डलाई फकाउनुहोस्। जतिखेर तपाईँले आफूले सत्ता हातमा लिइसकेपछि कृष्णप्रसाद भट्टराईलाई भेट्न पठाउनु भयो, तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भनेर कृष्णप्रसाद भट्टराईलाई भन्न पठाएको भने आएको छ नि त। त्यस्तै तपाईँहरूले राजा ज्ञानेन्द्रको तर्फबाट शेखर कोइराला अथवा प्रचण्डले कोही प्रस्ताव लिएर गएको छ कि गफ दिएको भरमा यसो गरेको उसो गरेको भन्ने कुरा लिएको गएपछि लाग्दैन। किनभने मैले त भट्टटर गर्ने तारानाथ भट्टसँग कुरा गरिसकेको छु, राजाको स्वभाव गरेर मैले थाहा पाइसकेको छु। अनि मैले आजदेखि के प्रस्ताव राखेको, नयाँ प्रस्ताव छ मेरो, हेर्नुहोस्। राजा जस्तो सुकै भए पनि जसले हानो उसले जानो भन्ने भएर मैले के गर्दैछु भने राज संस्था ल्याऊ, गणतन्त्रवादी नेताहरू केपी ओली, शेरबहादुर देउवा अथवा प्रचण्ड, तपाईँलाई के अनुरोध छ भनेदेखि राज संस्था ल्याउनुहोस्, तर संसदबाट पारित हुने गरी राजा हुने गरी ल्याउनुहोस्। किन अहिले राज संस्था आयो भने फेरि मेरो छोरालाई राजा बनाउनुपर्छ भने पारस यस्ता मान्छे राजा हुन्छन्, पारस राजा बनाउन चाहेको छैनन्। पारसलाई राजा हुन नदिनको लागि पनि नेपालको संविधानमा संसदले पारित गरेको मान्छे राजा हुन्छ, त्यो छोरा पनि हुनसक्छ छोरी पनि हुनसक्छ भन्ने पार्नु पर्यो। ज्ञानेन्द्रलाई बनाउनुहोस् तर संसदबाट पारित गरेर बनाउनुहोस्, अथवा हिमानीलाई बनाउनुहोस् संसदबाट पारित गरेर बनाउनुहोस्, हृदयेन्द्रलाई बनाउनुहोस् संसदबाट पारित गरेर बनाउनुहोस्, हृदयेन्द्रको दिदीलाई जो जेठी छ नि त्योभन्दा, किन महिला पनि पाउने जेठी हुन्छ पाउने महारानी बनाउनुहोस्, उसलाई संसदबाट पारित गरेर बनाउनुहोस्, अथवा अर्को के विकल्प छ, तर संसदबाट पारित गर्ने गरी बेलायतको संविधान अनुसार, संविधान बेलायत लिखित छैन तर बेलायत पनि संसदबाट पारित हुन्छ राजाको अथवा महारानीको, त्यस्तो सिस्टमबाट पारित गर्ने गरी राजा ल्याउनु भयो भने ठिक छ, होइन डिनर खान त्यही पञ्चहरू जान्छन्। त्यसैले यी पञ्चको सङ्गत छुटाउनुहोस्। तपाईँले त्यसरी संसदबाट पारित हुने गरी राजालाई ल्याइदिनु भयो भने, दया गरिदिनु भयो भने, त्यसलाई म दया गर्ने भन्छु। अब त हेर्नुहोस् है, दया गरिदिनु भयो भने के हुन्छ भने थाहा छ, ती राजावादी भन्ने त्यो 24 क्यारेटका छन् नि, कि तिनीहरू कोही काङ्ग्रेसमा जान्छन्, कोही एमालेमा जान्छन्, कोही माओवादी जान्छन्, कोही मधेसवादी दलमा जान्छन्। राजा आइहाल्यो, अब हाम्रो मुद्दा सकियो भन्छ। राप्रपाको मुद्दा जब राजा आयो, कुनै पनि रूपमा राजा आइसकेपछि राप्रपाको मुद्दा सकियो। यसो स्थिति छ। यो मिड पोइन्टमा जाने हो गणतन्त्रवादी नेताहरू, यसको बहस सुरु गर्नुहोस्। यो चाहिँ विन विन पोजिसन दुईतिरकोलाई हुन्छ है। बेलायतको सिस्टमलाई अध्ययन गर्नु।
तर अब यहाँ राजाको बारेमा छलफलै हुँदैन भन्ने खालको एउटा मनोविज्ञान छ नेताहरूको, पार्टीहरूको।
त्यो त कमिसन खानु पाउनेहरूले भन्छन् नि त। अहिले रसाका ओठहरू सुक्छ, त्यतिखेर अनि के गर्ने तिनीहरूलाई त कमिसन पाएका छन्। अहिले हेर्नुहोस् त, एयरपोर्ट पोखराको एयरपोर्टमा कति अरब रामसुबक महतोले सुधै उठाएको उठाएको गरेर सुरुवात उहाँले गरे हो नि, रामसुबक महतोले उठाएको उठाए उठाएको उठाए गरे, अहिले सबैले उठाउन थालिसक्यो। हेर्नुहोस् है त, रामसुबक महतोको हिम्मतलाई धन्यवाद दिनुहोस्। हेर्नु तपाईँले त्यसमा चाहिँ
अब भैरवा विमानस्थलमा पनि भ्रष्टाचार भन्ने कुरा आयो। अब
उसले फेरि सुरु गरिसक्यो उसले।
योगेश भट्टराईको नामै आइरहेछ त्यहाँ, अब उजुरी नै पऱ्यो भन्ने कुरा पनि आइरहेछ।
त्यही त यो त मैले के यस्ता मान्छेहरू त्यही भएर त मैले भनेको
योगेश भट्टराई किन यति धेरै विवाद भए डाक्टर साहब पछिल्लो समय?
कमाउनुतिर लागेँ
अब टोयलेटमा थुने भन्ने कुराले पनि उनलाई अहिले धेरै नै ट्रोल बनाइएको छ।
होइन।
अब भ्रष्टाचारमा पनि अब उजुरी पऱ्यो भन्ने कुरा आइरहेछ।
उसले यसरी
यो योगेश धेरै नै अहिले बदनाम भइराखेका छन्, कारण के हो यसको?
होइन, यो योगेशले खुल्लम खुल्ला म ढुङ्गा हानेर राजनीति गरेर आएको भनेको थियो, त्यहाँदेखि मैले उसलाई पत्याउनु छोडेको ढुङ्गे नेता भनेर होइन। अर्को तपाईँले पाथिभराको केसमा उसले चाहिँ पुरा त व्यापारिक पक्षबाट बोलेको देखेँ, जनताको पक्षमा भोट दिन जनता व्यापारिक पक्षबाट बोलेको हुन्छ। त्यसपछि उसलाई किन पैसा, अरू केही छैन, पैसा मात्रै चाहिएको उसलाई। अब त्यो पैसामा बिक्ने नेताहरूलाई मैले नेता मान्दिनँ त मिल्दै मिल्दैन नि, कस्तो कुराहरू हुन्छ। होलान् आफ्नो अगाडि पछाडि मान्छे राखेको होलान्, त्यो हुन्छन्। डनले पनि राखेको हुन्छ, डाकाले पनि हुल बनाएर राखेको हुन्छ, डनले डाकाले पनि हुल बनाएर राखेको हुन्छ। अब भेडा चराउनेहरूले पनि क्या पहाडतिर मैले देखेको, भेडा चराउने कुकुरहरू थुप्रो हुल बनाएर राखेको हुन्छन् भेडाको सुरक्षाको लागि। त्यसै उनीहरू ग्याङ बनाएको होला नि, तर त्यो ग्याङ के हो भने कमिसन, पैसा भएपछि पुग्छ उनीहरूलाई। पैसा कमाउनको लागि राजनीति गर्नेहरूको पनि अब हामीले डिस्कसन गर्न थाल्यो भने नि हामी खाल्टोमा फस्छौँ, त्यसै बिच दिन सक्दैन त। तर अहिले हिजो आज तपाईँलाई मैले अस्ति भने मे 5 देखि जुन 5 सम्मको जुन घटना भनेको थिएँ नि मैले, जगमान गुरुङले त भनिसके जेठ 15 गते हुन्छ भनेर। तर एउटा तपाईँलाई कुरा बताइदिन्छु, प्रधानमन्त्रीकै हैसियतले 17 सालमा बीपी कोइरालालाई पक्रेर ल्याएर थुन्दाखेरि सेनाले राजा महेन्द्रको इसारामा उनकै मन्त्री परिषदको एकजना मान्छे चाहिँ इन्डिया पुगिसकेको थियो, त्यो भनेको सुवर्ण शमशेर। सुवर्ण शमशेर त्यतिखेर सुटुक्क इन्डिया जानु र अहिले शेरबहादुर देउवा उपचारको नाउँमा परिवारसहित विदेश जानु, कथा त दोहोरिँदैन। यसमा चाहिँ केपी ओलीले सचेत हुनुपर्छ, प्रधानमन्त्री हो नि त,
यो के हो डाक्टर साहब, अलिक मूर्त गरी भनिदिनु न, यो सपरिवार नै बाहिर जाने कुरा के हुनसक्छ यसमा? त्यो सुवर्ण शमशेरको कथा धेरैलाई थाहा नहुन सक्छ अहिलेको युवा पिँढीलाई, मलाई थाहा छ इतिहासको त्यो घटना, तर
होइन? सुवर्ण त्यही त सुवर्ण अमेरिकामै बस्दाखेरि कुरा हुँदाखेरि तिमी कहिले हुने प्रधानमन्त्री, तिमीलाई कति 6 महिनासम्म मात्रै उसले भनेको थियो नि बिपीले, 6 महिनालाई भयो भने मलाई प्रधानमन्त्री भनिदिनुहोस् भनेर सुवर्ण शमशेरले खाओस् न बाहुनले भनेर छोडिदिए। 6 महिना भयो, 12 महिना भयो, 18 महिना भयो, उसलाई मन परेको, भारतलाई पनि मन परेको थिएन, महेन्द्रलाई पनि मन परेको थिएन बिपी, होइन? अब के गर्यो भनेदेखि तिमीले लिन्छौ भने म छोडिदिन्छु, हेर यही बिपीलाई हो भने म दिन्न नि, अब फेरि तिमीले कहिले लिन्छौ, अस्ति 6 महिना भन्यो, अहिले फेरि 12 18 महिना भएपछि अब त म छोड्दिनँ भनेपछि होइन होइन गर्छु भनेपछि उसले के भनेको छ उसपछि त आएको छ क्या। अनि आइसकेपछि अब राजाले कुन बेला घ्याप पार्छ त तत्काल त्यतिखेर महारानी, ब्रिटेनको महारानी आउनेवाला थियो, त्यो ब्रिटेनको महारानी आउनुभन्दा अगाडि चाहिँ यिनले नगर्लान्, त्यो आएर गइसकेपछि गर्लान् भनेर त्यस पछाडि म मुखै फोडेर बिपीलाई यो भनौँला, यस्तो भन्दैछ नि तपाईँले छोडिदिनु भनेर, यसो नत्र बर्बाद छ भनेर भनौँला भनेर भन्दै थिएँ। तर राजाले अन्तिम एक दिनको टाइम दिए। त्यसपछि उनले के गर्यो भनेदेखि साइड लगाइदिए, यतातिर झ्याप पारिदिए। किनभने तर बिपीको हट, बिपीले गरेको वादा फेल खायो, किन 6 महिनालाई मात्रै मलाई दिनु भनेको थियो क्या। त्यस्तै छ यहाँनिर प्रचण्डलाई दियौँ पटक पटक प्रधानमन्त्री, बिचरा सहेर सबभन्दा ठुलो पार्टीको शेरबहादुर देउवा हो नि त, पार्टी सबभन्दा ठुलो अहिले संसदमा। केपीलाई पनि दिएको छ, उसलाई पनि दिएको छ, खालि उनीहरूलाई पनि दिएर बसिरहनु, झ्याप पारेर पनि पारस भन्नु पऱ्यो। ऊ चाहिँ तपाईँ साइड लाग्नुहोस् भनेर साइड लगाइदिएको हुन्छ। जसरी सुवर्ण शमशेरलाई, सुवर्ण शमशेर ऊ पनि सोबर खालको मान्छे, यी पनि धेरै विवादमा फस्दैनन् नि शेरबहादुर देउवा पनि, बरु गइदियो।
भाउजूको बढी चर्चा छ बरु।
उता बिरामी भएको बहानाले अलिकति दिन त्यहाँ बसिन्छ, यतातिर के हुन्छ भने झ्यापझुप्प भएर मैले तपाईँलाई मे 5 देखि जुन 5 सम्म के हुन्छ भने मतलब त्यसै केही भइदियो भने ला भोलिपल्ट पर्सिपल्ट त्यही पढाइ हुन्छ पछि फेरि भविष्यमा। सुवर्ण शमशेर यसरी गएका थिए, त्यसबाट यहाँ यस्तो भयो, शेरबहादुर देउवा गएका थिए, केही हुने हो कि भनेर मैले भनेको थिएँ नि त। अनुमान त तुलना गरेर अनुमान गरेको, नेपालमा असम्भव कुरा केही छैन। वैशाख 11 गते यत्रो मान्छे बोलाएका छन् केपी ओलीले, केपी ओलीसँगै उसलाई विश्वास नहुनु पनि सक्छ, फेरि के गर्छन् के गर्छन् केपी ओलीले भनेर। त्यो 1 लाखले के गर्न आएको, हातमा दही जमाउनु त आएकै होइन भने तपाईँलाई मैले अस्ति भनिसकेँ 5वटा कुरा। यो सबै सिनियरमा हामी के, अब मैले चाहिँ के गरेँ, म त एकाडेमिक मान्छे हेर्नुहोस्, बहस गरिदिने, बहस छेडिदिने, पर्ख र हेरको सिद्धान्तमा म छु अहिले। 11 गते आउँछ के गर्छन्, 12 गते आउँछ के गर्छन्, 2 दिनको सिनारीले अब यो यसको लागि आएको रहेछ। तर नत्रमा मैले के भनेको थाहा छ, त्यो 11 गते बोलाएको 1 लाख मान्छेलाई के उद्देश्यले बोलाएको भन्ने कुरा त्यो त न त महेश बास्नेलाई थाहा होला, न त त्यो गोकुल बास्कोटालाई थाहा छ, न त त्यो सूर्य थापालाई थाहा छ, कसैलाई थाहा छैन। के हो के हो भने उनीहरू अलमलमा परिरहेछन्। मलाई लाग्छ विद्यादेवी भण्डारीलाई पनि भनेको छैन होला यो कुरा। उनलाई ह्याट्रिक गर्न पाएको भएछ, फेरि मध्यावधि घोषणा गर्न पायो भने मेरो 72 सालकै संविधानमा मैले मध्यावधि घोषणा पाउँछु भन्ने भएको छ। तर यी सबै गर्दा इगोको नलिनुहोस् प्रधानमन्त्रीज्यू। मैले भने जस्तो संसदबाट पारित गर्ने गरी राजा राख्ने को योग्य छ भनेर छनौट गरेर छामी छामी खसी किन्छ नि हामी बजारमा, कुन खसी राम्रो छ दसैँमा किन्छ नि यो खसी भनेर। त्यस्तै राजपरिवारका विभिन्न सदस्यहरूमध्ये कसलाई राख्ने भन्ने कुरा चाहिँ उनीहरूको गतिविधिलाई हेरेर संसदले निर्णय गर्ने भयो भन्ने पनि जनताले मान्छ। तर केही न केही रूपमा त राजालाई ल्याएर नराख्यो भने देश विध्वंस हुन्छ। यो विवेक पुर्याउनको लागि म यो गणतन्त्रवादी दलहरूलाई, म विवेकीकरण अभियान चलाएको व्यक्ति हो नि त, फेरि म विवेकीकरण अभियान चलाएको व्यक्तिले तपाईँहरूलाई यो विवेक प्रयोग गर्नलाई म हार्दिक अनुरोध गर्दछु।
डाक्टर साहब, यो विवेक अब सबैले प्रयोग गर्नुपर्ने स्थिति आएको छ। तपाईँको विवेकीकरण अभियान वास्तवमा साँच्चै सुन्दर अभियान छ। यसले संस्थागत रूप लिन सकेको छैन, यसले विचारको तहमा जति पुग्नुपर्ने हो त्यो पुग्न सकेको छैन। तर म जानकार छु तपाईँको यो अभियानका बारेमा। यो त्यति नै सान्दर्भिक छ र आजको सन्दर्भमा यो झनै धेरै सान्दर्भिक छ। यो सशक्त ढङ्गले जनमानसमा पुगोस् भन्ने पनि म चाहन्छु र डाक्टर साहबलाई शुभकामना पनि छ। यो विवेकीकरण अभियान वास्तवमा आजको आम आवश्यकता जस्तो बनेको छ। हरेक जनता विवेकशील हुनु छ, नेता, कर्मचारी, सुरक्षा निकाय सबैले विवेक प्रयोग गर्नुपर्ने स्थिति छ। नगरे बिगार भइहाल्ने त्यस्तो खालको अहिलेको परिवेश छ। तर अब यो विवेक चाहिँ कहाँबाट खोजेर ल्याउने भन्ने खालको स्थितिमा छन् नेताहरू।
यसलाई यसो गर्नुहोस्,
अब यो विवेक भनेको कुन चराको नाम हो भन्ने खालको प्रवृत्ति छ दलहरूमा।
यसलाई केही गर्नुपर्छ। मान्छे अत्तिन्छ के गर्ने के भने हिजो भर्खर राजाले 5जनालाई डिनर खुवाउँदाखेरि फुल दिनु भने नि प्रहरीलाई, राजाले भनेको राप्रपाले मानेन, तर तपाईँ राजावादी कोही हुनुहुन्छ भने विवेक चाहनुहुन्छ सबैले गाउँ गाउँमा अब दिन सुरु गर्नुहोस्। प्रहरी जहाँ भेट्नुहुन्छ एउटा फुल दिइहाल्नुहोस्, यो उपत्यकामा दिनुहोस्, जहाँ छ गाउँमा जहाँ जहाँ प्रहरी चौकी छ त्यहाँ गएर दिनुहोस्। बुढापाका मान्छे कोही हुन्छ बैलगाडीमा चढ्दैन, बाइकमा चढेर जान्छ, प्रहरी राजाले भन्नुभएको त्यो भएर तपाईँलाई म फुल दिन आएँ भनेर दिनुहोस् के, केही गर्नु पर्दैन। त्यो भएपछि त्यो पनि विवेक पलाउँछ क्या त्यहाँनिर एउटा। जसरी कोपिला फुल बिस्तारै फक्रिन्छ नि, त्यस्तै त्यो फुलले के गर्छ भने विवेक सबैमा पैदा हुन्छ। अनि हामी दाजुभाइ हौँ भन्ने प्रहरी र जनता बिचमा हुन्छ, सुरक्षा आर्मी र उसमा बिचमा हुन्छ। त्यसमा के हुन्छ भने अनि गणतन्त्रवादी नेतालाई जसरी अघि टोइलेट थुन्नु परेको थियो नि एकजनालाई आधा घन्टा पनि थुनेर नि त कति मिनट होइन, त्यसै गरी ला पुलिसले मलाई थुनिदिन्छ कि मैले पनि गल्ती गरेको छु, के ठेगान प्रहरीसँग दोस्ती पनि गर्नु हुँदैन दुश्मनी पनि गर्नु हुँदैन भने प्रहरीले बेला बेला थुने पनि छ नि त मान्छेहरूलाई, नि त कानुन अनुसार थुनिदिएछ। रविले दुईपल्ट गृहमन्त्री भएको मान्छेलाई बेडमै गएर पक्रेला भनेर उसलाई विश्वास लागेको थियो त गरिदियो, पक्रिदियो, किन कानुन छ, मेरो पेटमा आउने भनेर पाएन नि उसले, उफ्रिए यताउता गरे, मुद्दा हाले के गरे, तर के भने गयो गयो भयो। यस्तो विवेक पलाउने कुरा त्यही तपाईँले अहिले सीके राउतले फुल दिएका थिए एकपल्ट प्रहरीलाई, उसलाई कुटिरहेको प्रहरीलाई उसले फुल दिएका थिए, राजाले फुल दिनु भने आज फुल दिएर सुरु गरौँ, भोलिपल्ट पर्सिपल्ट पृथ्वीपथको बारेमा अभियान चलाउँ। पृथ्वीपथ के हो त? पृथ्वीपथमा के भनेको छ भनेदेखि पृथ्वीनारायण शाहले घुस दिने र लिने दुइटै दोषी हुनु भनेको छन्। पृथ्वीनारायण शाहले मानव तपाईँले हेर्नु भने घुस दिने र लिने दुइटै दोषी हुनु भनेको छन्। एउटा अर्को के भन्छ 4 वर्ण 36 जातको कुराहरू जुन गरेको छ नि, यो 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 यसले के देखिन्छ भनेदेखि तपाईँले उनका ती कुराहरूलाई हामीले व्यवहारमा हामी साझा फुलबारी हो बनाउनु पऱ्यो, सबैको साझा, सबै एक अर्कासँग मिल्ने, जातीय झगडा नगर्नु भन्ने हो नि त। पृथ्वीपथ जातीय झगडा नगर्नु भन्छ नि त। पृथ्वीनारायण शाहले गुरुङको भिन्दै उसको भिन्दै उसको जग्गा त्यो बनाइदिएका थिए नि त सेनाको उयोहरू होइन, त्यो गरेको थिए। यो सबै हेर्दाखेरि मैले पृथ्वीपथको त्यो दिव्य उपदेश पढिसकेपछि त्यो नेपालको लागि नेपाली भन्ने पार्टीले पहिले पार्टी हुनुभन्दा अगाडि नै त्यसले पृथ्वीपथको बारेमा अनुसरण गरेको थियो, त्यसको मैले अध्ययन गरेको थिएँ क्या। त्यसमा 10-15वटा बुदाहरू छ, अब त्यसको बारेमा बहस चलाउन सुरु गरेका छन्, तर त्यसलाई अपभ्रंश गरेर फेरि धेरै हजुरिया पनि नगर्नु, मान्छे हजुरिया धेरै गर्छन् क्या राजाको, फेरि त्यो धेरै हजुरिया नगर्ने गरी गऱ्यो भनेदेखि त्यो मान्छेले विवेक, राष्ट्रियताको विवेक पलाउनु पऱ्यो पहिलो। नेपालमा उत्पादन गरेको कुरा मात्रै लगाउनु र खानु भन्ने कुरा दोस्रो। हेर्नु, नेपालमा जे उत्पादन हुन्छ त्यहीलाई पहिलो खाने प्राथमिकता दिनु, जे उत्पादन त्यसलाई मात्रै लगाउने प्राथमिकता दिनुभयो भने त्यसले तपाईँलाई के हुन्छ भने नेपालीहरू, मैले आज के भने फुल बिक्री होला, नेपालको फुलको किसानहरू पनि खुसी होला। राजालाई हे भगवान्, राजाले आज हाम्रो फुल बिक्री गराइदिए, आज मेरो घरको एक महिना खाना अब चल्ने भयो भने फुलको व्यापारीहरूलाई होस् न त। पुलिसहरूलाई पनि के भने हेर्न, जहिले पनि हामीलाई गाली गर्थे, आज फुल ल्याएर दिए, हाम्रो पनि सम्मान गरे, आर्मीलाई लगेर दिनुहोस्, फुल दिनुहोस्, किटकिटमा लगेर दिनुहोस्, लिइहाल्छ नि फुल मान्छेहरूले। विश्वको मिडियामा अहिले त्यही छाउँथ्यो, त्यो फुल दिएका फोटोहरू मेन यस उसमा आउँथ्यो क्या, न्युज आउँथ्यो। तर त्यो अवसर विवेक गुमाएका राप्रपा मान्छेहरूले बिर्से। त्यही सिंहदरबारभित्र फुल थियो होला नि, मगाएर चट्टसँगले पक्रिन आउने पुलिसलाई त्यो फुल पनि दिएको भए नि त्यसको सन्देशै अर्को हुन्थ्यो। यही छोड्ने बेला पनि निक्लेर एउटा फुल दिएको हुन्थ्यो, त्यो पनि गरेन कि यिनीहरू त राजाले भने खाएको बेला के खायो भने त्यो डिनरमा बिर्से, त्यहीँ बिर्से तिनीहरूले।
त्यो विवेकशील विवेकीकरण हुनु आवश्यक छ। विवेकीकरण अभियानले काम भने जस्तो पर्याप्त काम गरि नसकेर यस्तो भएको होला डाक्टर साहब। आगामी दिनमा यी कुराहरू मननयोग्य कुराहरू छन्। वास्तवमा भातृत्व र सद्भावपूर्ण विरोधका कार्यक्रमहरू पनि गर्न सकिन्छ भन्ने खालको शान्तिपूर्ण विरोधहरू पनि गर्न सकिन्छ र भड्किएको अवस्थालाई शान्तिपूर्ण अवस्थामा रूपान्तरित गर्न पनि सकिन्छ विवेक प्रयोग गरेर भन्ने डाक्टर साहबको कुरा छ। यो सकारात्मक कुरा छ। तर डाक्टर साहब विवेक चाहिँ कस्तो छ भने संसद विघटन गर्ने भन्ने जस्तो छ अहिले चर्चा। अहिले संसद विघटनतिर केन्द्रित छ, मध्यावधि निर्वाचनको चर्चा छ। यो कतिको भरपर्दो चर्चा हो?
त्यही भएर
कस्तो खालको चर्चा आइरहेछ अहिले?
हो नि, होइन त्यो त मैले नै सुरु उठाइदिएको यसो गर किन ह्याट्रिक गर्न उसलाई छ, उसो जुङ्गाको लडाइँ छ उसलाई, मैले दुईपल्ट गएँ असफल, म त्यही अहिले सफल गर्छु भन्ने उसलाई छ। त त्यही भएर उसलाई मैले भने तपाईँ विवेक प्रयोग गर्नुहोस्, तिनजना नेता बस्नुहोस्, गणतन्त्रवादी बस्नुहोस्, संविधान के अरे संसदबाट पारित हुने गरी राजा नियुक्ति हुने सिस्टम बनाउनुहोस्। कसले मान्दैन हेर्नुहोस् त, भन्नु पायो नि त हामीले अघि। त्यो त विवेक प्रयोग गर्नुहोस् भनेको एक स्टेप पछाडि सर्नुहोस्, किन नेपालको सबै राजनीतिक शक्तिहरूलाई मूलधारमा ल्याएर द्वन्द्व व्यवस्थापन गर्नु छ भने संसदबाटै पारित हुने गरी महिला भए पनि हुन्छ, पुरुष भए पनि हुन्छ, महिला किन 63 सालको संविधानमा लेखेको अन्तरिम संविधान 63मा नेपालमा राजा मै जेठी चाहिँ म छोरी भए पनि राजा हुने भनेर लेखेको थियो त्यहाँनिर हेर्नुहोस् है। त्यति भएपछि त्यो कुरालाई कार्यान्वयन गर्ने गरी एकपल्ट बुद्धि पुऱ्याउनुहोस्। हिजो अस्ति इन्डियाको दबाबमा परेर गरेको तपाईँ छताछुल्लो भइसक्यो, इन्डियाले राजा हटाउन लगायो, दरबार हत्याकाण्ड गर्न लगायो भनेर त अहिले इन्डियनहरूले बोलिसके। अब यति भइसकेपछि त अहिले घैँटोमा घाम लाग्नु पऱ्यो नि केपी भएको। अनि फेरि म ल्याइदिउँ अनि मलाई फेरि कमिसन खान पाइँदैन, संस्थागत भ्रष्टाचार गर्न पाइँदैन भनेर सोच्नु भएको छ भनेदेखि कति चाहियो, कति चाहियो भन्ने कुरा आयो कि। त्यसो भएपछि संस्थागत भ्रष्टाचार गर्ने नेताहरूलाई कारबाही गर्ने सिस्टमको विकास गर्नुपर्छ। त्यो सिस्टम चाहिन्छ भन्ने कुरा विवेक प्रयोग गरेर जनताले पनि भोट हाल्नुपर्छ। मैले के भन्दा कुम्भकर्ण त 6 महिना मात्रै सुत्थ्यो, हाम्रो जनता त महाकुम्भकर्ण छन्, तिनीहरू 6 महिना होइन 5 वर्ष सुत्छ, भोट हाल्ने बेला जाग्छन्, फेरि 5 वर्ष सुत्छन्, अनि भोट हाल्ने बेला फेरि केले जाग्छन्, फेरि भोट सुत्छन्। भनेपछि यो महाकुम्भकर्ण बन्ने जनताको प्रवृत्ति हटाउनु पनि, विवेकशील हुनु पनि एउटा विवेकीकरण अभियान हो। किन राम्रोसँग भोट हालिदियो भने, सही मान्छेलाई भोट हालिदियो भने बालेनलाई हाले जस्तो त्यसले एउटा नयाँ क्रान्ति ल्याउँछ, देशलाई सिस्टममा लान्छ। तर के जनता त्यसको लागि तयार छन् त? कि सधैँ झोले भएर थपडी बजाएर बस्ने? अब झोलेको पगडी नगुथ्नुहोस्, एउटा मानव भएर बस्नुहोस्। मानिस र मानवमा के फरक छ भन्छु कि म, मानिस र मानवमा के फरक छ भन्दाखेरि विवेक भएका मानिसहरू चाहिँ मानव हुन्, विवेक नभएकाले चाहिँ मानिस हुन्। अब तपाईँ मानिस हुने कि मानव हुने भन्ने कुरा हुन्छ। बलात्कार गर्नुहुन्छ? हुँदैन नि। चोरी गर्नुहुन्छ? हुँदैन नि। घुस खानुहुन्छ? हुँदैन नि। यो तिनटै काम जसले गर्छ त्यो मानिस मात्रै भयो। तर यस जुन मान्छेले गर्नु हुँदैन भनेको छ त्यो नगर्ने, मान्छेले जे गर्नुपर्छ भनेको छ त्यो गर्नेहरू चाहिँ मानव भए। अब हाम्रो मन्त्रीहरूमध्ये को चाहिँ मानव होला त्यसो भए? भेटेछ एउटा सुन्ने सबै मानिस मात्रै हुन्। त्यसैले जो मानिसबाट मानव हुनेतिर उन्मुख हुन्छ त्यसले विवेकीकरण अभियानलाई साथ दिएको भनेर ठहर छ। त्यसैले अब म के भन्छु, सबैले मानव बनौँ। मानिसबाट दानव पनि बनाएको छैन मान्छे यहाँ त, दानव पनि भन्ने दानवको विशेषताहरू पनि यहाँ प्रयोग भएको छ। दानव प्रवृत्तिलाई त्यागौँ। सबै साझा फुलबारी नेपाल हो। सबै राजनीतिक शक्तिलाई उनी उनीको पैसामा जाने गरी कि त जनमत सङ्ग्रह गरौँ, व्हाइट डेमोक्रेसी भनेको जुन विवादित दुई तिनवटा कुरा छ त्यसमा जनमत सङ्ग्रह गरिदिउँ, त्यसैमा भलाइ छ। म 1 लाख मान्छे उतार्छु भनेर जुङ्गा मुसार्ने हो भने त्यो जुङ्गा धेरै दिनसम्म टिक्दैन। जनता हुन्, जनता परिवर्तनशील छन् र परिवर्तन गर्ने तत्त्वहरू पनि आफै पनि परिवर्तनशील छ। त्यसैले गर्दाखेरि आज एउटा देख्नुहुन्छ, भोलि त्यही मान्छे चेन्ज भएर के भइसक्छ। त्यही भएर मैले डेडलाइन दिएको छु, मे 5 देखि जुन 5 सम्म उथल पुथलको स्थिति छ। सचेत हुनुहोस्, समयमै बुद्धि पुऱ्याउनुहोस्। अन्तिममा फेरि मैले भने शेरबहादुर देउवा त्यसै विदेश सपरिवार गएका छैनन्।
हवस् डाक्टर साहब, समय दिनुभयो, अन्तिममा सचेत गराउनु भयो, खबरदारी पनि गर्नुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।